अनि चाहिँ म अब सानो भिजन लिएर आएको छु। अनि यो मैले देखेको चाहिँ फ्यामिली ग्यादरिङ प्रेयर हुँदै गर्दाखेरि देखेको कुरा हो। अनि यो चाहिँ 21 डिसेम्बरको कुरा। अनि यो भिजन चाहिँ मैले इभिनिङ फ्यामिली सबैजना जोइन भएको थियौँ। अनि त्यति बेला चाहिँ हामी रेपेन्टेन्सको प्रेयर हुँदै थियो। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ हामी फ्यामिली बसिरहँदा सन्दीप दादाले के बोल्नु हुँदै थियो। अनि त्यो बोल्दै गर्दाखेरि चाहिँ त्यो वचनहरू नै भन्नुहुँदै थियो। अनि त्यो वचन भन्नुहुँदै गर्दाखेरि चाहिँ मेरो शरीरमा एक प्रकारको त्यो पानीको फोर्स जस्तो अन्य भाषाको कुरा निस्किँदै थियो है। अनि तर पनि मैले त्यो कन्ट्रोल गरिरहेको थिएँ, तर त्यो कन्ट्रोल गर्नु नै सकेको थिइनँ, किनभने मेरो दाजु हुनुहुन्थ्यो। अन्त म उयो हुन्छ होला, डिसरेस्पेक्ट हुन्छ होला भनेर मैले बोलिनँ। तर पनि म त्यो रोक्नु नसक्दाखेरि चाहिँ तर मैले मुख चुप राखेँ। त्यहाँदेखि हामीले दादाले वचन सक्नुभयो। अनि त्यहाँदेखि हामी प्रेयरमा गयौँ। अनि प्रेयरमा जाँदै गर्दाखेरि गयौँ। अनि त्यहाँदेखि चाहिँ मेरो मुख रोकिएन है। त्यहाँदेखि चाहिँ म अन्य भाषा बोल्नु थालेँ। त्यहाँदेखि हामी प्रार्थनामा जाँदै थियौँ, बोल्दै थियौँ, म बोल्नु थालेँ। मैले त्यहाँदेखि प्रेयरमा बसेँ। म घुँडा टेकेर प्रार्थना गर्दै थिएँ। अनि गर्दा गर्दै मलाई एक प्रकारको त्यो शरीरमा चाहिँ आगो जस्तो बल्यो है, यति डरलाग्दो आगो बल्यो, त्यो वार्मनेस चाहिँ मैले त्यो फिल गरेँ। त्यहाँदेखि त्यो गर्दै गर्दा तर एकछिन पछाडि सडनली मेरो शरीरमा प्यारालाइज जस्तो भयो। म प्यारालाइज भएर म झरेछु है। मलाई त्यो झरेको चाहिँ थाहा छ, त्यहाँदेखि उता थाहा छैन। त्यहाँदेखि पछाडि चाहिँ मैले के देखेँ भन्दाखेरि चाहिँ कसैले त्यहाँदेखि त्यो भइसक्यो, कसैले मलाई पछाडि कन्धामा उठाएर चाहिँ कहीँ पृथ्वी धेरै माथि लगेको मैले देखेँ है। अनि पृथ्वी मेरो धेरै तल थियो, अनि म चाहिँ माथि थिएँ। अनि त्यो हुँदाखेरि पृथ्वीमाथि चाहिँ एउटा बत्ती जस्तो, ज्योति जस्तो चाहिँ जलिरहेको थियो है। त्यो चाहिँ यस्तो लोइटरिङ गरिरहेको थियो यता र उता। अनि मलाई चाहिँ माथि उठाइरहनु भएको छ। अनि मेरो पछाडि चाहिँ एउटा सिंहासनमा हुनुहुन्थ्यो है। मेरो पछाडि एउटा यस्तो ब्याकमा, अनि म चाहिँ सिंहासन थियो। अनि त्यो सिंहासनमा चाहिँ कोही बस्नुभएको थियो। उहाँको फेस चाहिँ मैले देख्न सकिनँ, किनभने त्यो एकदमै बेसी ज्योति भएकोले गर्दा त्यो फेस मैले देख्न सकिनँ है। अनि त्यहाँदेखि फेरि मलाई त्यो कुरा गरेपछि उहाँले फेरि मलाई एउटा बगैँचामा लानुभयो। अनि त्यो बगैँचा चाहिँ बगैँचामा के थियो भन्दाखेरि एउटा ठुलो परेको ठुलो रुख थियो, झ्याम्म परेको रुख थियो, एकदमै त्यो बोसो बुस भएको, त्यो टल पनि होइन, सर्टमा तर झ्याम्मै परेको रुख। अनि त्यसमा चाहिँ धेरै फलहरू, यति डरलाग्दो फलहरू थियो कि किसिम किसिमको फलहरू। त्यहाँनिर चाहिँ मैले त्यो झरिरहेको त्यो साइडमा चाहिँ दुईवटा फल देखेँ। त्यो दुईवटा फल चाहिँ एकदमै डरलाग्दो पाकेको थियो, रातै भएको थियो पकेर पाकेर। अनि त्यो पाकिरहेको थियो कि त्यहाँदेखि फेरि त्यो बगैँचाबाट मलाई उठाएर उहाँले फेरि माथि जहाँनिर अघि थियो त्यहीँ लानुभयो। अनि त्यहाँनिर लाँदाखेरि चाहिँ एउटा मलाई त्यहाँनिर छोडिदिनु भयो। त्यहाँनिर चाहिँ के थियो भने सुनको प्यालेट जस्तै, त्यो बुट्टा हानेको प्यालेट जस्तै थियो। अनि त्यो सडक चाहिँ यति दामी थियो कि त्यो सुनैले भएको थियो, तर सुनमा पनि यति दामी बुट्टाले हालेको थियो। अन्त मेरो राइट साइडमा चाहिँ के थियो भन्दा चाहिँ एउटा दुधको उयो दुध जस्तै एउटा खोला बगिरहेको थियो। अनि त्यो खोलाको साइड साइडमा चाहिँ त्यो खोलाको त्यो साइड साइडमा पनि त्यो सुनकोले त्यो हामी उयस गर्दाखेरि प्यालेट लाउँछ नि, हो त्यस्तो भइरहेको थियो। अनि त्यसको छेउमा पनि त्यो फुलहरू यति दामी दामी फुल फुलेको थियो कि सेतो सेतो, यति डरलाग्दो सेतो। अनि त्यो सेतोको फुलको बिचमा चाहिँ त्यो पलिन चाहिँ त्यो गोल्डन कलरको पलिन भइरहेको थियो है। अनि त्यहाँदेखि त्यहाँनिर चाहिँ फेरि त्यो जो गीत आइरहेको थियो, यति डरलाग्दो आवाज भइरहेको थियो, त्यो आवाज चाहिँ यति दामी थियो कि मैले त्यो भन्न सकिनँ। त्यो आवाजमा चाहिँ के गुन्जिरहेको थियो भन्दाखेरि चाहिँ पवित्र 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 भन्ने गुन्जिरहेको थियो है। सिंहासनमा यति डरलाग्दो उज्यालो थियो त्यहाँनिर। अनि त्यो आवाजमा चाहिँ त्यही आवाज मात्रै रिपिटमा गुन्जिरहेको थियो है। अनि त्यहाँनिर चाहिँ धेरै नानीहरू खेलिरहेको, नाचिरहेको, खुसी मनाइरहेको मानिसहरू, धेरै मानिसहरू थियो। उनीहरूको अनुहार त मैले देखिनँ, त्यो चाहिँ ब्लर थियो, तर त्यो धेरै मानिसहरू थियो। अनि त्यहाँनिर चाहिँ सिंहासनमा एकजना हुनुहुन्थ्यो, उहाँको अनुहार चाहिँ मेरो ज्योति थियो। अनि त्यो ज्योति चाहिँ आँखामा नचुभ्ने ज्योति थियो है। अनि त्यो ज्योति यति डरलाग्दो थियो कि त्यो संसारको ज्योति त आँखामा चुभ्छ, तर त्यो ज्योति आँखामा चुभेको थिएन है। अनि जसले मलाई होल्ड गरिरहनु त्यो उहाँले फेरि मलाई मेरो घरमा फर्काएर ल्याउनु भयो है। अनि त्यो घरमा हामी प्रेरै गरिरहेको हुँदो रहेछ। अनि फेरि घरमा चाहिँ के देख्यो भन्दाखेरि चाहिँ एउटा रगतको खोला जस्तै बगिरहेको थियो है। अनि त्यो खोला चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ एकदमै त्यो खोला बिचबाट नै त्यो घर, हाम्रो घरको बिचबाट नै त्यो खोला बगिरहेको थियो। अनि त्यो खोलाको रगतले चाहिँ हाम्रो सबै परिवारहरूलाई छोइरहेको थियो है। अनि त्यो रगतले चाहिँ के भन्दो रहेछ भन्दाखेरि चाहिँ मेरोबाट पछाडिबाट आवाज आउँदो रहेछ कि यो चाहिँ येशू ख्रीष्टले खानुभएको चोटको रगत हो भन्दो रहेछ है। त्यो रगत चाहिँ यति डरलाग्दो थियो। अनि त्यो रगतबाट फेरि मलाई फेरि उहाँले त्यो माथि फेरि त्यहाँबाट लगेर फेरि अघिकै ज्योति भएकै जग्गामा लानुभयो। अनि त्यो लानुहुँदाखेरि त्यहाँनिर एउटा फेरि एउटा जग्गामा लानुभयो। अनि त्यहाँनिर चाहिँ एउटा टेबल थियो है, यति लामो टेबल, सेतो लुगाले लगाएको, वरिपरि सेतै सेतो, यति लामो टेबलहरू थियो है। त्यो टेबलमा त्यहाँदेखि त्यो टेबल चाहिँ त्यो गन्नै नसक्ने टेबल है, यति लामो टेबल। त्यहाँदेखि फेरि उहाँले मलाई लगेर फेरि त्यही ज्योति भएकोमा लानुभयो। अनि त्यो ज्योतिमा चाहिँ यति डरलाग्दो त्यो आवाजहरू गुन्जिरहेको थियो। त्यो आवाज चाहिँ म एक्सप्लेनै गर्न सक्दिनँ है, किनभने त्यो आवाज संसारमै छैन त्यो आवाज। अनि त्यो आवाजमा चाहिँ यति डरलाग्दो होलिनेस थियो कि त्यो आवाज म गर्नै सक्दिनँ। अनि त्यहाँनिर फेरि म उहाँको सिंहासनको अगाडि पुगेँ। अनि उहाँले मलाई भन्नुहुँदो रहेछ, त्यो चाहिँ त्यो रगतले मलाई फेरि त्यहाँनिर बाँड्नुभयो। अनि त्यहाँनिर उहाँले मलाई धेरै वचनहरू दिनुभएको थियो है। त्यो खाता मैले त्यो जब यो हुँदै गर्दा चाहिँ म बेहोस भएको रहेछु। अनि मेरो दादाहरूले चाहिँ मलाई त्यो हात लेखेर त्यो वचन लेखेको छ, तर त्यो वचन राम्ररी क्लियर छैन। त्यो वचन चाहिँ पुरा वचनहरू दिइराख्नु भएको थियो। अनि त्यहाँनिर उहाँले केही शब्दहरू भन्नुहुँदै थियो मलाई, के भन्नुहुँदै थियो भन्दा बुक अफ रेभलेसन देखाउनु हुँदै थियो है मलाई। अनि त्यो बुक अफ रेभलेसनको त्यो कुराहरू देखाउनु हुँदै थियो, पश्चातापको कुरा। अनि त्यहाँनिर एउटा स्वर्गदूत हुनुहुन्थ्यो। अनि उहाँको नाम चाहिँ के भन्दो रहेछ, पछाडिबाट भन्दो रहेछ, उहाँको नाम चाहिँ गाब्रिएल हो भन्दो रहेछ। अनि उहाँको हातमा यति लामो ट्रम्पेट थियो। त्यो ट्रम्पेट चाहिँ त्यो उहाँको उभिएकोदेखिको लामो र गोल्डन थियो। अनि उहाँको अगाडि चाहिँ एउटा बुक थियो, गोल्डन बुक थियो। त्यो बुकमा चाहिँ नामहरू थियो, यति डरलाग्दो नामहरू थियो। अनि त्यहाँदेखि त्यो देखाउँदै थियो है। धेरै व्यभिचारहरू भइरहेको थियो चर्च युथतिर, चर्चतिर। अनि उहाँले एउटै शब्द भन्नुहुँदै थियो कि त्यो चाहिँ पश्चाताप, पश्चाताप, पश्चाताप भनेर त्यही कुराहरू भनिराख्नु भएको थियो है। अनि त्यहाँदेखि त्यो बुकमा चाहिँ बुक अफ रेभलेसन देखाएर उहाँले यही शब्द भनिराख्नु भएको छ कि पश्चाताप, अब चाहिँ फर्किने समय हो भनेर उहाँले भनिराख्नु भएको थियो। अनि त्यहाँदेखिको त्यो आवाज गुन्जिरहेको थियो, स्वर्गमा एउटै आवाज गुन्जिरहेको थियो कि पवित्र, पवित्र, पवित्र। त्यो आवाज म तपाईँलाई भनेर पनि म भन्न सक्दिनँ। धेरै कुराहरू यस्तो छ जो म तपाईँलाई अगाडि भन्न सकेको छुइनँ है, तर यति नै म भन्छु कि त्यो परमेश्वरको अगाडि, सिंहासनको अगाडि पुग्नु अगाडि चाहिँ हामी चाहिँ कतिको चाहिँ डरलाग्दो अनु पापी रहेछौँ भनेर त्यहाँनिर हामी थाहा गर्दै थिएँ मैले है, किनभने त्यो जग्गा यति डरलाग्दो होलिनेसले भरिएको थियो कि त्यो जग्गा त म भन्न सक्दिनँ, तपाईँलाई एक्सप्लेन गर्न सक्दिनँ है। यो कुरा।
सबैलाई जय मसीह। र विशेष गरिकन त आज एउटा विशेष दिन रहेछ है। हाम्रो आदरणीय पास्टर बाबु मुना अनि उहाँको बिहा भएको 24 वर्ष भएको छ है। उहाँलाई साँच्चै नै एउटा जुन चाहिँ 24 वर्षमा परमेश्वरले एकदमै अनुग्रह गर्नुभयो, एनिभर्सरी छ। अनि उहाँको लागि चाहिँ विशेष हामी प्रार्थना गर्छौँ। मलाई पास्टर आमा र पास्टर बाबुलाई अगाडि बोल्नु पऱ्यो। हामी उहाँलाई बधाई दिनेछौँ है। मलाई त सरप्राइज भयो। अनि उहाँले यसरी भन्नुभयो, त्यति बेला झट्टै मलाई परमेश्वरको आत्माले यो वचन उहाँहरूको लागि एउटा प्रतिज्ञाको वचन दिनुभयो। अनि भजन 92 हो, म पढेर सुनाउँछु। भजन 92 10देखि 12सम्म पढिदिन्छु है। अनि 13-14सम्म। तर तपाईँले मेरो सिङ जङ्गले साँडेको सिङ जस्तै उच्च पार्नु भएको छ। म ताजा तेलले अभिषेक गरेको छु। मेरा आँखाले मेरो विरोधीहरूको हार देखेका छन्, मेरो कानले मेरो दुष्ट शत्रुहरू लखेटिएका सुनेका छन्। धर्मात्मा चाहिँ खजुरका बोट चाहिँ लहलह हुन्छन्, तिनी लबानोनको देवदार जस्तै बढ्नेछन्। परमप्रभुको घरमा रोपेकाहरू हाम्रो परमेश्वरका दरबारमा लहलह हुन्छन्। तिनीहरूले बुढेसकालमा पनि फल फलाउँछन्। तिनीहरू जीवन दिने रसले भरेका हरिया भरिया हुन्छन्। आमेन है। परमेश्वरले यो वचन है पास्टर आमालाई दिनुभएको छ। अनि यहाँ वचनले भन्छ जङ्गलले साँड जस्तै, जङ्गल चाहिँ एकदमै बलियो हुन्छ अनि सिङ त्यो उच्च भन्छ, अभिषेक उहाँको जीवनमा त अभिषेक अझै बगेर जानेछ। हामी कुरा घोषणा गरौँ, म ताजा तेलले अभिषेक गरेको छ है। अनि प्रभुले झन् नयाँ बन्नुभएको छ है। र जुन चाहिँ बिहा गर्दा जो फर्स्ट भयो त्यो यस्तै नयाँ भएको छ, त्यो सबै परमेश्वरको आत्माले हुन्छ है। उहाँको आँखाले विरोधीहरूको हार देखेका छन्। हाम्रो यात्रामा धेरै विरोधीहरू छ, हाम्रो सबैको छ। परमेश्वर अभिषेक सबै त्यो कुरा भस्म हुनेछन्। अनि धर्म त खजुरका बोट जस्तै लह लह हुन्छ अरे है। मैले वचनमा धेरै वर्ष अगाडि यो माथि चर्चमा त बोलेको थिएँ, लबानोनको देवदार जस्तै, देवदार है, cedar tree, iron tree भन्छ, सबै बलियो, सबै बलियो है। अनि परमेश्वरले उहाँलाई अझै बलियो बनाउनुहुन्छ, उहाँहरूको आत्मिक आँखा खोल्नुहुन्छ, कानले राम्रो कुरा सुन्नेछन्, मुखले असल कुराहरू उहाँको जीवनमा बग्नेछ, अभिषेक बग्नेछ। अनि भन्छ परमप्रभु घरमा रोपेकाहरू हाम्रो परमेश्वरको लहलह हुन्छन्, तिनीहरू बुढेसकालमा पनि फल फलाउँछन्, तिनीहरू जीवन दिने रसले भरेको हुन्छ, हरिया भएर हुन्छन् है। परमेश्वरले भन्नुहुन्छ, उहाँले परमेश्वरले लामो आयु दिनुहुन्छ। त्यहाँ हामी प्रार्थना आउनुहोस्, हामी प्रार्थना गरौँ। दयालु प्रभु, हामी साँच्चै नै धन्यवाद दिन्छौँ पास्टर मुना अनि साँच्चै पास्टर आमाको निम्ति। साँच्चै नै उहाँहरू हाम्रो मण्डलीले ल्याएको एकदमै एउटा आश्चर्यकारक हुनुहुन्छ। उहाँको जीवनमा जति पनि असल असल काम भएको छ, धन्यवाद छ। साँच्चै उहाँलाई तपाईँले यसरी वयस्क जीवन जोड्नु भएको 24 वर्ष भएको छ रहेछ। हामी उहाँको जीवनमा आश्चर्य कुरा बोल्छौँ। तपाईँ साँच्चै नै अब्राहमको परमेश्वर, इसहाक याकूबको परमेश्वर, एज्राको परमेश्वर, नहेम्याहको परमेश्वर, दानियलको परमेश्वर, युसुफ परमेश्वर हुनुहुन्छ। हे प्रभु, तपाईँको निगाह, तपाईँको फेभर हामी बोल्दछौँ। लुकेका रहस्य दुखे जाति हामी क्लेम गर्छौँ। प्रभु, हाम्रो जीवनमा साँच्चै नै अब आउने दिनहरू जति अझै लहलह हुने कुरा यो वचन हामी घोषणा गर्छौँ, यो कुरा क्लेम गर्छौँ। उहाँको जीवन साँच्चै नै स्वास्थ्यको आशिषहरू physically, mentally, spiritually, financially, social सबै क्षेत्रमा आशिष दिनुहुन्छ हामी प्रार्थना गर्छौँ। साँच्चै नै उहाँलाई जुन चाहिँ यसरी पढाइ दिनुभएको छ, छोराछोरी दिनुभएको छ, साँच्चै इष्टमित्र दिनुभएको छ, मण्डली दिनुभएको छ, सबैको कारणमा उहाँको जीवनमा आशिष बग्नेछ हामी घोषणा गर्छौँ। धन्यवाद, धन्यवाद छ। सारा गौरवमा तपाईँलाई यीशु प्रभुको नाममा, आमेन।
हामीलाई पनि भर्खरै याद भयो पास्टर बाबुले भनेर।
मलाई थाहा भएन, सरप्राइज भयो त।
यो चाहिँ हाम्रो सम्पूर्ण बहुझुन्डाबाट।
Happy anniversary. र परमेश्वरले उहाँलाई धेरै आशिष दिउन् है। म त एकदम सरप्राइज भएँ, मैले त खै खताउनु पनि पाइनँ। अनि परमेश्वरको वचन है हामी सिधै सुने, अब एक दुईवटा कुरा हेर्न गइरहेको छु। मैले अस्तिदेखि नै एज्राको विषयमा अलिक स्टडी गरिरहेको थिएँ। अस्ति 15 वर्षसम्म यस विषयमा अलिकति प्रचार गरेको थिएँ। अस्ति फास्टिङ प्रेयरमा है मैले अलिक यो विषयमा अलिकति एक दुईवटा कुरा भनेको थिएँ। अनि पास्टर मुनाले भन्नुभयो तपाईँले वचनै चस्मा लगाइदिँदा त राम्रो हुन्थ्यो भने। म त के गरौँ गरौँ है त्यो सम्झिरहेको थिएँ। अनि हाम्रो डिकन सञ्जयले है ह्याप्पी न्यु इयरकै कुरा भन्दा चाहिँ पक्का लाग्यो मलाई, यो वचन भन्नै पर्छ, कन्फर्मेसन आयो है। अनि यसो विचार गर्दाखेरि एज्रा नहेम्याह चाहिँ पहिलोचोटि चाहिँ है एउटै पुस्तक थियो अरे, पछि यसलाई चाहिँ स्प्लिट गरेछ। मैले त्यो अलिअलि हेर्दै थिएँ। अन्त मैले के भन्न चाहेको भने हाम्रो यात्रा छ। अनि हामी नानी सुजुले साँच्चै नै उहाँलाई परमेश्वरले जुन चाहिँ एउटा अगमनिक वचन दिनुभयो प्रस्ताव गर्नु भन्ने कुरा, अनि परमेश्वरको जागृति भन्ने कुराहरू जहिले पनि प्रस्तावबाट सुरु भएको छ। अनि मण्डली सातवटा मण्डलीमा पनि म प्रकाश किताबमा हेर्दै गर्दै यसो हेर्दै गर्दाखेरि कस्तो के देख्छ भन्दाखेरि त्यो मण्डलीहरूमा प्रभुले के भन्नुभएको छ भने प्रस्ताव गर, प्रस्ताव गर भन्ने कुरा लेखेको छ है। अनि फिलाडेल्फिया मण्डली, लाउडिसिया मण्डली अन्तिम मण्डली हो। त्यसो नै 19 पदमा चाहिँ 3:19 लेखेको छ, जतिलाई माया गर्छु म हप्काउँछु र चेताउँछु, यसकारण जोसिला हो र प्रस्ताव गर। लास्ट प्रस्ताव प्रभुले भनेको छ। आजकल कस्तो शिक्षा, प्रस्ताव गर्नु हुँदैन भन्छ, सब भइहाल्यो अरे। होइन, परमेश्वर वचन राम्ररी पढेर हामीले कस्तो हुन्थ्यो, प्रस्ताव गर्नु भनेको त रुनु होइन, प्रस्ताव गर्दै भन्दै चाहिँ फर्किनु, return back to the track जानु। प्रस्ताव गर्नु भन्दा चेन्ज अफ डिरेक्सन हो है। प्रस्ताव गर्नु भन्दा के कोका नानीले बतास गर्दा गर्छस् गर्दैन भनेर ट्राई भने एकछिन गरिरहेको छ, त्यो होइन प्रस्ताव होइन। प्रस्ताव गर्नु चाहिँ यहाँ माइन्डमा चेन्ज हुनु, आमेन। माइन्डमा जबसम्म हामी क्रिस्चियन भएर धेरै वर्ष क्रिस्चियन भएको 150 वर्ष 60 वर्ष माइन्डमा चेन्ज भएको छैन, जस्ता तस्तै के पनि फरक छैन। जति प्रभु नजिक जान्छौँ हामी के हुन्छ भने हाम्रो माइन्डमा सेन्ठे हुन्छ। क्रिस्चियनले क्रिस्चियन भन्छ, प्रभुले पाएको भन्छ, पुरानो कुरा छोडेको छैन। अझै पनि हामी कतिवटा कुराहरू त्यो संसारिक कुराहरू त्यो सोचिरहेको हुन्छ है, यस्तो जातपातको कुरा गर्छ, कसलाई रङ बेरको कुरा गर्छ, माइन्डमा छैन, चेन्ज छैन। प्रस्ताव भन्ने कुरा चाहिँ रिन्यू गर्नु, माइन्डमा रिन्यू गर्नु हो, इमोसनल कुरा होइन, उहाँ गर्नु होइन हो, रेट ठिकै छ, चेन्ज हुनु माइन्डमा। अनि यहाँ एज्रा किताब हेर्दै गर्दा है, एज्रा किताब मैले स्टडी गरिरहेको थिएँ। एज्रा चाहिँ कस्तो हुन्थ्यो, यो मान्छे स्क्राइब थियो, प्रिस्ट पनि थियो, प्रिस्ट। अनि कुरा त के छ भने एज्रा चाहिँ कस्तो थियो भन्दा मलाई साह्रो मन मजा लाग्छ क्या। एज्रा 7:10 भन्छ, एज्राले परमप्रभुको व्यवस्था अध्ययन गर्न र पालन गर्न इजरायलका धर्मविधिहरू धार्मिक विचार सिकाउन मन दिएका थिए। उसको एउटा विचार छ है। अब धेरैचोटि हामी यसो सेमिनारहरूमा जान्छौँ है, बाइबल स्टडी गर्छौँ, घन्टाको हुन्छ, घन्टाको टाउको ठुलो हुन्छ, फाइदा हुँदैन, चेपेको जस्तो हुन्छ, टाउको ठुलो। प्रभुले चाहन्छ हृदय ठुलो भएको छ। हामी मान्छेले रोमी 10:9 भन्छ है, हृदयले परमेश्वरको वचन विचार गर्छ अरे, मुखले स्वीकार गर्छ, उद्धार हुन्छ अरे। टाउकोले गर्दैन, शैतानले पनि सबै थाहा छ, यस्तो लेखेको छ, यस्तो थाहा छ, यहाँ छैन, चेन्ज छैन। एउटा काठमाडौँमा एउटा है ब्रिटिस आर्मी मान्छेले भन्थ्यो, हामी गोराहरूसँग बस्यो, हामीलाई सबै थाहा छ, क्रिसमसमा हामीले कस्तो रमाइलो गर्थ्यो अरे माथि अरे, तिमीहरूलाई के सिकाउँछ अरे, यहाँबाट बुझेको, यहाँबाट होइन।
प्रभुले हामी चाहनुहुन्छ यहाँबाट बुझेको चेन्ज हृदय। यहाँ भनेछ एज्राले परमप्रभुको व्यवस्था अध्ययन गरेर स्टडी गर्नु, हेर्नुहोस् है, र पालन गरेर। अध्ययन गर्नु हुँदैन, पालन गर्नुपर्छ। र के भन्छ अझै, इजरायलको धर्मविधि धार्मिक विधान विचार सिकाउने मन दिएका थिए। टिचर। 11 पद इजरायललाई दिनुभएको परमप्रभुको आज्ञा र धर्म विषयको धार्मिक प्रश्न विशेषज्ञ एकदम एक्सपर्ट है। र पुजारी शास्त्री एज्रालाई 8 राजाले दिएका शाही पत्रको प्रतिलिपि यही हो। उसको जीवनमा परमेश्वरको फेभर पनि आयो, राजाले है उसको जीवनमा फेभर ल्यायो। अन्त के भनेछ भने थियोलोजीले भन्दछ, म भजन 119 सबैभन्दा लामो वचन है, यो अध्याय छ, 176वटा पद छ। त्यो पनि एज्रा लेखेको अरे, त्यहाँ अननोन छ है, कसको लेखेको भनेको छैन। धेरैजना थियोलोजियनहरूले एज्राले लेखेको भन्दछ। एज्राले यो मान्छे कस्तो हुँदै बाइबलको वचन एकदमै ध्यान दिने, एकदमै ध्यान दिने, पालन पनि गर्ने। प्रभुले भन्नुभयो म तिमीहरू ममा रह है, र मेरो आज्ञाहरू मानेर गऱ्यो भने तिम्रो परमेश्वरको धेरै महिमा हुन्छ है। अब पुरा एकदमै ध्यान दिने। परमेश्वरले के गर्नु भन्दै अचम्म कुरा गर्नु है। अनि एज्रा एक एक हेर्दा उनीहरू फरेन कन्ट्रीमा थियो, बेबिलोनमा थियो, उनीहरू इजरायल जानुपर्ने है। नहेम्याह एज्रा सँगसँगै हो। नहेम्याह त वाल भने इजरायल यो त्यो मन्दिर बनाउनु पर्ने जानु पर्ने गयो। अनि परमेश्वरले एकले भन्छ, एकले भन्छ, फारसका राजा कोरेसको पहिलो वर्षमा यर्मियाले भनेको प्रभुको वचन पुरा हुनलाई फारस राजाका कोरेसको हृदयलाई उत्तेजित पार्नुभयो भने। अनि हाम्रो इङ्ग्लिसमा त है, हाम्रो कस्तो छ भने खासमा त्यो परमेश्वरले अथवा प्रेरणा दिनुभयो है, प्रेरणा टिबिएसमा प्रेरणा दिनुभयो, इन्सपायर गर्नुभयो। परमेश्वरले के गर्नुभयो भने अन्य जातिलाई चलाउनुहोस् है। दानियल पनि नबुकदनेस्सर राजाले फेभर गर्यो, उसलाई उच्च पदमा पर्ने। दानियल 4 पाउँछ, 5 मा चाहिँ बेल्शेजर राजाले उसलाई उठायो। युसुफलाई फिरोन राजाले उच्च पदमा लाग्यो, प्राइम मिनिस्टर बनाइदियो। प्रभुको जन होइन। यसो हेर्नुहोस्, एज्रालाई साइरस राजाले फेभर गर्यो, बढ्दै भने सुन चाँदी सबै दियो है, सबै लुटेको थियो, सबै घर फर्काइदियो, जा प्रोटेस्टेन्टलाई पुरा दियो। मैले भन्न चाहेँ थिएँ एज्रालाई चाहिँ जर्जस राजाले पनि यसरी मतलब यो एस्तर रानीलाई जर्जस राजाले पनि फेभर गर्यो। मलाई लाग्छ परमेश्वरको जब जागृति आउँछ नि तब अन्य जातिको धन पनि आउँछ। आमेन। हेर्नुहोस् है, हामी परमेश्वरको है जनहरू, म एउटा कुरा भन्छु, मैले सिकेको कुरा यो कुरा अस्ति मैले राइबल भयो क्या, हामीलाई पैसा रुपियाँको लागि कुद्नु छैन। जब हामी परमेश्वरको अभिषेक हुन्छ, भला र कुरालाई फरक गर्नु पछि लाग्छ। आमेन। मेरो कुरा बुझ्नुहुन्छ? हामी मिनिस्ट्री गर्नुपर्छ, हाम्रो फोकस यीशु प्रभु हो, वचन हो। जब हामी परमेश्वर साँचो आराधना गर्छौँ, परमेश्वरलाई खोज्छौँ, प्रभुले सबै कुरो पठाउनुहुन्छ। आमेन। हाम्रो चर्च हेर्नुहोस् त, यसो अस्ति बेला है, अब प्रभु गर्नुको हामी यहाँ मतलब के भने ढलाइ पनि भयो। सम्झिनुहोस् त पहिला कस्तो थियो हाम्रो साधारण चर्च थियो, यो कसरी हुनुभयो? प्रभुको अनुग्रह। आमेन। हामी परमेश्वर विश्वास गर्नुपर्छ है। यस कारण जब हामी प्रभुलाई हेर्छौँ है, प्रभुले हाम्रो जीवनमा अचम्म काम गर्नुहुन्छ है। अनि 8 अध्यायमा हेर्दै जाँदाखेरि अब उनीहरूले एज्रालाई चाहिँ के भन्थ्यो परमेश्वरले? बाइबल स्टडी गर्थ्यो, ऊ चाहिँ अब यरूशलेम जानुपर्छ। यहाँ चाहिँ यरूशलेम, उनीहरू कहाँ थियो? बाबेलमा थियो। बाबेल भन्ने कस्तो हुन्थ्यो? Confusion, confuse. बाबेलको धराहरू भन्दा के के हुन्थ्यो त्यहीँ? निम्रोद राजाले सबै कुरामा परमेश्वरलाई भेट्ने कोसिस गर्दा ठुलो टावर भने बाङबुङ भयो। बाबेलको अर्थ त के हुन्थ्यो? We don't need God, हामी परमेश्वर चाहिँदैन, हामी आफै म्यानेज गर्छौँ। डरलाग्दो कुरा है, परमेश्वर चाहिँदैन।
पोलिटिकल स्पिरिट, संसारिक कुरो। आजकल एआईको जमाना आएको छ, एआईले सबै कुरो गर्छ है। अस्ति मेरो छोरी जाफियाले, बाबा मेरो कमरालाई नि एआईले यस्तो बनाउँछ अरे क्या, म छक्कै परेँ, कस्तो दामी छ एआईले बनाएको अरे। त्यसको कमरा एआईले यस्तो दामी बनायो क्या, एआईको जमाना आयो, आर्टिफिसियल इन्टेलिजेन्स भयङ्कर भर। अब मान्छे एकदमै ज्ञानी भयो, प्रभुले चाहिँदैन। हामी हाम्रो सल्भ, हामी हाम्रो आफ्नो समस्या हामी आफै हल गर्छौँ। डरलाग्दो कुरा है। हेर्नुहोस्, जब त्यो हामी त्यसो गर्छौँ नि तब के हुन्छ, हाम्रो जीवन पतन हुन्छ। बाइबलले भन्छ है, उत्पत्ति 1:1 भन्छ, इन the beginning God, सुरुमा परमेश्वर। हाम्रो फाउन्डेसन चाहिँ परमेश्वरको वचनमा छैन भने चाहिँ हामी कोल्याप्स हुन्छ, माङमुङ हुन्छ। सिधा कुरा, सिम्पल कुरा हो। परमेश्वरको वचनको हामीले फाउन्डेसनमा हामीले जग बसेको छैन भने चाहिँ हामी आँधी बेरी आउँदा चाहिँ बल्लमा राखेको छ, बाङमुङ हुन्छ। मत्ती 7 भने जस्तै यहाँ भनेको छ, उनीहरूले के गर्यो भने 8 अध्यायको 15 पदमा यात्रा सुरु गर्दछ, अब जानुपर्छ। थियोलोजीले भन्छ 50,000 मान्छेहरू आएर फर्केर गयो अरे है। सेकेन्ड टाइम एक्सोडस भएको छ है। पहिला सुरु त्यो जेरुबाबेलको टाइममा 535मा पनि 50,000 छ। सेकेन्ड टाइमको एज्राको टाइममा है गयो है। थर्ड टाइम थर्ड एक्सोडस चाहिँ 444 बिसमा नयमाको टाइममा गरे। भनेको अर्थ है धेरैजना मान्छेहरू अब बेबिलोन छोडेर जाँदैछ। प्रियहरू, हामी संसार होइनौँ, संसारमै छौँ, हामी संसार होइनौँ। हेर्नुहोस् है, हामीलाई संसारले कस्तो बनाउँछ, संसार जस्तै बनाउनु खोज्छ। हामीलाई थाहा छ नि, हामीले है क्यामेलियन भन्ने छेपाराको विषयमा थाहा छ नि, हामी भित्ता रातो छ भने पनि रातो हुन्छ, हरियो छ भने हरियो नै, जता मल्को उतै ढल्को, चर्चमा क्रिस्चियन जस्तो बाहिर बाहिर जस्तै। अस्ति त्यहाँ म बिहामा गएको थिएँ, त्यहाँ जङ्गलमा पुरा के अरे वनकुखुराहरू हुन्छ अरे क्या। पास्टरको वनकुखुरा त पुरा थियो नि, सट्टै खाएको थियो कि चल्लाहरू यस्तो चट्टो हुँदो छ, पात बुनी लुकेर मैले एउटा पनि पाइनँ अरे, पुरा खोजेँ पाइनँ अरे। जता त्यस्तो होइन। जब हामी प्रभु भन्छौँ, संसारलाई हामीले अब अलग्गै देख्नुपर्छ। आमेन। हामी ज्योति हो, हामी ज्योति हो, लाइट आउनुपर्छ। हामी के भन्न चाहन्छ 8 पदमा, मैले तिमीहरूलाई आठ बग्ने नदीको किनारा भेला गरेँ। यात्रा सुरु हुन्छ है। सरी है, आबा नदी, आबा नदी माथि भन्नुहोस् न, आबा कटेज छ। मलाई अहिले बुझ्छ है, आबा भनेको के हो भने लभ, एफेक्सन। जब हाम्रो यात्रामा परमेश्वरको प्रेम छ भने चाहिँ सबै कुरा फाङफुङ हुन्छ, के हुँदैन। हेर्नुहोस् है, यतापट्टि बेबिलोन छ, संसारमा छ, अब यात्रा सुरु हुन्छ। के भन्छ है, प्रेममा भरेको मान्छे। जब परमेश्वर आत्माले हामीले भर्छौँ, परमेश्वर प्रेम हुनुहुन्छ। आमेन। प्रेममा शक्ति छ। हेर्नुहोस् है, प्रेममा शक्ति छ। तपाईँ यूहन्ना 15 भयो पढ्नु पऱ्यो, त्यो मिठो कुरा प्रेमको विषयमा लेखेको छ। यदि हामी प्रेम छैन भने सबै कुरा है खत्तम छ। अब संसार बडो स्वार्थी छ, प्रेम छैन, कन्ट्र्याक्ट हुन्छ आजकल है। अब हाम्रो है तेन्जिङ भाइले बिहा गर्नुभयो त खुसी लाग्छ है, मिठो पवित्र बिहा गर्नुभयो, मलाई खुसी लाग्छ, गर्व लाग्छ है। परमेश्वर प्रेम हुनुहुन्छ अनि उहाँले जे पनि गर्नुहुन्छ प्रेमबाट गर्नुहुन्छ हो। परमेश्वर न्याय पनि गर्नुहुन्छ है, परमेश्वर न्याय पनि गर्नुहुन्छ, पक्का कुरा हो। यदि हामी परमेश्वरलाई प्रेम गर्दैनौँ भने, हामी हाम्रो आफ्नो आफ्नो दाजुभाइलाई प्रेम गर्दैनौँ भने हामी प्रभुलाई चिनेका छैनौँ। पहिले उनीहरू चाहिँ हामी पढ्यो भने डर त परिरहेको छ। परमेश्वरको प्रेम हामीहरू छैन भने सबै कुरा व्यर्थ छ हो। यूहन्ना 1:14 अनुसार त उहाँ सत्य पनि भन्नुहुन्छ, अनुग्रह पनि दिनुहुन्छ। जहाँ सत्य कुरा आउँछ, कडा कुरा आउँछ, त्यहाँ अनुग्रह हुन्छ। आमेन। जहाँनिर कडा सुन्ने कुरा आउँछ, प्रभुले है यसरी माया गर्नुहुन्छ, भक्काउनुहुन्छ, त्यहाँ के हुन्छ, कन्भिक्ट गर्नुहुन्छ। परमेश्वर आत्मा जब काम गर्छ नि, भित्र लाग्छ, मैले गरेन क्या, मलाई पश्चाताप हुन्छ। परमेश्वर आत्माले भलाइ पश्चाताप हुन्छ। शैतानले के गर्छ, कन्डेम गर्छ, त्यो काम लाग्दैन, गइस, सकिस्, फिनिस। प्रभु भन्नु, प्रभुले त के गर्छ, कन्भिक्ट गर्नुहुन्छ। बुझ्नुहोस् है, परमेश्वर आत्माले जस्तै पापीलाई के गर्नुहुन्छ? पश्चातापमा लानुहुन्छ। शैतानलाई के गर्छ? कन्डेम, त गइस, सकिस्, फिनिस भइस, होइन। प्रियहरू, आज हामी यात्रा सुरु गरौँ। हामी फेरि पनि फर्क, हामी पहिलो प्रेममा आउँ। आमेन। त्यहाँ भन्दैछ, तिमीले पहिलो प्रेमलाई त्यागेछौ। लौडिसिया मण्डलीलाई लास्ट स्टेज चर्च भन्दैछ, के त्यागेछ? पहिलो प्रेम त्यागेछौ। तिमी धनी छौ, सबै कुरो छ, तर एउटा कुरा बाँकी छैन। के हो? तिमी प्रेम छैन। डरलाग्दो कुरो। प्रियहरू, आज यसो है, अस्ति म एकजना पास्टर बाबुसँग कुरा गरिरहेको थिएँ, उहाँले भन्दै थियो क्या, मार्टिन भाइ हामी त उहिले केरा खेल्दा त हामी कस्तो हिँड्नु पर्थ्यो, हो नि हो पास्टर बाबु, कस्तो हिँड्नु पर्थ्यो, आजकल त चाहिँ यसो गाडीमा आउनु खेल्छ अरे क्या, हामी धनी भएछौँ भने क्या, गाडीमा चाहिँ आयो बाइक चल सात हेर्छु चर्चबाट आएर क्या, बाइकमा गाडी चाहिँ रक्क टाइममा आएर मलाई खुसी लाग्यो है, उन्नति भयो, सबैको राम्रो हो, जमाना बदल्यो। तर कुरा त के छ भने चाहिँ सबै कुरा बदलिन्छ, तर यदि हाम्रो प्रेम त्यहाँ फाउन्डेसन। आमेन। परमेश्वर प्रेम, प्रियहरू, प्रेममा शक्ति छ। अनि के भन्छ भने 21 पदमा भन्दछ, तब हाम्रा परमेश्वर हामीले आफैलाई दिन तुल्याउन, दिन भनेको हम्बल, प्रस्ताव गरौँ भने के हो? हम्बल। नम्र मान्छेसँग त शैतान डराउँछ अरे क्या। फ्रान्सिस फ्याङ्कीपानले भनेको, हामी धेरै वर्ष अगाडि बाइबल स्टडी गरेको थियो। नम्र मान्छे माया लाग्दो होइन है, फुल अफ पावर अन्डर कन्ट्रोल, शक्ति पुरा छ तर अन्डर कन्ट्रोल है। के भन्छ भने हाम्रा बालबच्चाको निम्ति है, यो हाम्रो जीवन हाम्रो चर्चमा परिवार हो, बालबच्चा छ है, निम्ति कुशल यात्रा दिनु भने हामी उहाँको आभा नदी किनारा उपवास गरेपछि घोषणा गरे। यात्रा कसरी गर्छ अरे? उपवास बसेर। उपवास बस्नु भन्दाखेरि दिन नम्र तुल्याउनु। जब हामी परमेश्वरलाई नम्र तुल्याउँछौँ, उपवास बस्छौँ, प्रार्थना गर्छौँ, प्रभुले हामीलाई डिरेक्सन दिनुहुन्छ। आमेन। प्रभुले हामीलाई बताउनुहुन्छ। त्यहाँ भन्दछ है, त्यस भन्छ, यसैले हाम्रो कुशल यात्राको लागि उपवास बसेर हाम्रो परमेश्वरले बिन्ती चलाएर बिन्ती सुन्नु, परमेश्वरले बिन्ती सुन्नुभयो। प्रियहरू, आज मैले भन्न चाहेको कस्तो हुँदै जर्जक राजाको हृदयमा परमेश्वर आत्माले काम गर्नुभयो है, प्रभुले अचम्म काम गर्नुभयो है। जब हामी परमेश्वरको योजनामा हुन्छौँ तब के हुन्छ भने मानिसहरूले हामीलाई फेभर गर्छ। आमेन। हामी गएर घोषणा गरौँ है। अनि हितोपदेश 81:1 भन्छ, राजाको हृदय परमप्रभुको हातमा हुन्छ, खोलाको पानी जस्तो जता मन लाउँछ उहाँले फर्काउनुहुन्छ। धेरै कुरा कस्तो हुँदैन, कठिनै हुन्छ। जब प्रार्थना गर्छौँ परमेश्वर अन्यको हृदयमा बोल्नुहुन्छ। आमेन। प्रभुले फेभर गर्नुहुन्छ। बाइबलले भन्दैछ, मैले अघि नै भने है। अनि मैले भन्न चाहेँ के मैले के भन्न चाहेको छु भने होशे 10:12 भन्छ, आफ्ना निम्ति धार्मिकता छ र है, अटुट प्रेमको कटनी गर। कटनी गर्नुहोस् अरे, अटुट प्रेमको कटनी गर र तिमीलाई नजुतिनेतिर जमिन फुटाऊ भने, किनकि यस परमेश्वरको धार्मिकताको झरी नयाँ वर्षमा तिमीलाई खोज्ने समय यही हो। जब परमेश्वरको प्रेम खोज्छौँ, प्रभुले के गर्नुहुन्छ अरे? कठोर भएको है एउटा भूमि जहाँ काम हुँदैन, जहाँ आत्मा आउँदैन, जहाँ मण्डली छैन, त्यस्तो ठाउँमा प्रभुले काम गर्नुहुन्छ अरे। आमेन। जब हामी प्रेमको कटनी गर्छौँ, परमेश्वर प्रेमले हामीलाई के गर्छ अरे? हामीले त्यसरी प्रार्थना लगाउनुहुन्छ। मैले भन्न चाहेको चाहिँ परमेश्वर चाहिँ है, प्रभुको प्रेम त्यति साह्रो महान छ है। मैले यसो अस्ति डेली रिडिङ गरेको बेलामा एउटा घटना है, मलाई मजा लाग्यो क्या। एकजना प्रभुको दास है, प्रभुको दास भने बिहानै यसरी बाइबल पढ्दै गर्दा है, दासको नाम त मैले याद भएन, एउटा सानै मृग बच्चा क्या यता भागेर आएर क्या, जङ्गली तपाईँ के सिकारी कुकुरहरूले खेद्दै थियो अरे, सुई आएर छाती ट्याप पाएर क्या, उसले के गर्नु भन्छ च्याप्प समातेर क्या, अन्त कुकुरहरूलाई खेदियो अरे। त्यहाँदेखि त त्यो मृग बच्चा अलिक सानै बच्चा अरे, उसलाई छोड्दै छोड्दैन अरे, जहाँ भन्नु पनि मानेन, जहाँ जान्छ त्यहाँ आउँछ अरे, घरमा जान्छ त्यहाँ आउँछ अरे। त्यहाँदेखि उसले पाल्यो अरे। अनि त्यो यसरी लेखेको छ, त्यो मेरो पछि है ठुलो भयो, त्यसले मलाई कहिले पनि छोडेन अरे क्या, जहिले पनि छेउमा आउँथ्यो अरे। प्रियहरू, हामी त्यस्तै थियौँ। हामी दुष्टले हामीलाई के गर्दाखेरि खेदिरहेको थियौँ, खेदिरहेको थियौँ। जब हामी प्रभुलाई पायो, हामी कहाँ जाने अब? कि हामी बाहिर जाने है, प्रभुलाई त्याग्ने है? याद गर्नुहोस् है, हाम्रो यात्रा सुरु भएको छ। अनि यहाँ प्रभु वचनले भन्दछ है, परमेश्वरले हाम्रो जीवनमा अचम्म काम गर्नुहुन्छ। आमेन। प्रभुले हाम्रो जीवनमा है हरेकको जीवनमा याचना गर्नुहुन्छ। परमेश्वरको वचन भन्छ, प्रकाश 18:4 भन्छ, बेबिलोनबाट कम आउट, निस्क, बेबिलोनबाट निस्क, भागेर आऊ है, बेबिलोनबाट भाग है। परमेश्वर वचन त्यही भन्नुहुन्छ है, बेबिलोनबाट भाग है। बेबिलोन यस्तो ठाउँ हो जहाँ धेरै त्यो मण्डली कस्तो हुन्छ अरे, कम्प्रोमाइज गर्ने कुराहरू है। अनि यर्मिया 51:6 भन्छ, बेबिलोनबाट भाग, भाग्ने भागिहाल, भागिहाल भन्ने भयो त दाइ, हामी बेबिलोन कुनै एउटा ठाउँ होइन, संसारिक कुरा भाग्नुपर्छ। प्रियहरू, आज संसारले कस्तो बनाउनु छ है, हामीले संसार जस्तै बन्नु सोच्छ है। यति साह्रो डरलाग्दो, यो त एउटा डरलाग्दो कुरा हो है। यति साह्रो है संसारिक प्रकार सोच्ने, संसारिक प्रकार सोच्ने कुराहरू छ है। प्रियहरू, आज मैले भन्न चाहेको थिएँ, हामी संसारमा छौँ, संसारको होइन है प्रियहरू, हाम्रो यात्रा छ। अनि हामी पढ्दै गयो भने देख्छौँ, हामी यहाँ लुकामा मैले अघि है पढेर हामी सुन्यौँ, लुका 12मा होला, 12मा यसरी पढाएको त्यो त्यहाँ यसरी भनेको छ है, परमेश्वरले हाम्रो जीवनमा अचम्म काम गर्नुहुन्छ है। लुका 13:8 लुका 13मा यसरी भनेको छ प्रभुले, प्रभु म यो नेभाराको रुखमा चाहिँ फलै पाउँदिनँ, 3 वर्ष भयो। प्रभुले भन्नुभयो, यस प्रभु यसलाई प्रभुले भन्नुहुन्छ है, के गरौँ भन्छ। त्यो दासले भन्दैछ, प्रभु यसलाई यो 1 वर्ष रहन दिनुहोस्, म यसमा वरिपरि खनेर मलजल हाल्नेछु। डिग खन्नुपर्ने कुरा। हिजो अस्ति म सिक्किम गएको थिएँ, उता दरखास्त घरमा, त्यहाँबाट 3 बोरा है गाईको मल लिएर आयो। यात्रा गर्दाखेरि मक मक गरायो, बुहारीले चढाएको, म त धन्न अगाडि थिएँ, खिरी खोलेँ, जाडो बनायो, मक मक गरायो। त्यो गन्ध सहनै पऱ्यो। त्यहाँदेखि सागमा हाल्यो हो, त्यहाँदेखि अनि फुलहरू त्यसमा हाल्यो। धेरै कुरो यस्तो हुन्छ हाम्रो जीवनमा मक मक गराउने कुरा आउँछ, सहनुपर्छ। प्रभु प्रेम गर्नु भने हाम्रो जीवनमा फल फल्छ। हामी खन्नुपर्छ, खन्ने कुरा साह्रो पर्छ, घोप्टिनुपर्छ, मेहनत गर्नुपर्छ। खन्नु भन्ने कुरा चाहिँ कस्तो हुन्छ अरे, यसरी यसरी खनिँदैन, घोप्टिनुपर्छ, नम्र हुने कुरा हो है। अनि के भन्नुभयो प्रभुले भन्नुभयो, 1 वर्ष मलजल गर। अनि मल चाहिँ कस्तो भन्दा चाहिँ है, कोही कोही अब जीवनमा पेन कुरा आउँछ, कठिनाइ, तर परमेश्वर त्यहाँ के हुन्छ भने पर्पज हुन्छ। आमेन। प्रभुले भलाइ गर्नुहुन्छ, असल कुरा गर्नुहुन्छ। कोही कोही हाम्रो जीवनमा कठिनाइ आउँछ, तर कठिनाइ पछि के हुन्छ, हामी म्याच्योर हुन्छ। आमेन। हुरी बतास आउँछ, हेर्नुहोस् है, पक्कै प्रभुको जन्म भएर परीक्षा आउँदैन, आउँछ, हुरी बतास आउँछ, कठिनाइ आउँछ, पक्का कुरा हो। तर प्रभुले हामी कहिले छाड्नु हुँदैन। आमेन। हामी झन् झन् बलियो हुन्छ। अघि हामी वचन पास्टर बोकोलाई पढ्यो, देवदार रुख जस्तै रुखमा कस्तो हुन्छ, 1 वर्षपछि एक रिङ हुन्छ। रुख त के हुन्छ, म्याच्योर हुन्छ, म्याच्योर भएपछि चाहिँ काठ काम लाग्नुहुन्छ है। रुखको यस थाहा पाइहाल्छ, रिङ हुँदो रहेछ, सैँसै घुमेको। जति म्याच्योर हुन्छ त्यति भई कठिनाइ, हुरी बतास भई आँधी बेरी सहेको हुन्छ है। र मैले भन्न चाहेको थिएँ के कुरा भन्न चाहेको थिएँ, जब परमेश्वर हाम्रो जीवनमा काम गर्नुहुन्छ है, हाम्रो जीवनमा के हुन्छ, प्रभुले चाहिँ दिक खन्नुहुन्छ। हुनसक्छ हाम्रो जीवनमा कोही कोही बेला प्रभुले है हिडन सिन होला, यो कुरा ठिक छैन है भने चाहिँ गर्नु हुँदैन प्रभु, म यो कुरा तपाईँको अगाडि ल्याउँछु। सायद हाम्रो जीवनमा अलिक प्राइड कुरा होला, सायद प्रभुले भन्नुहुन्छ होला छोरा छोरी यो वर्ष त अलिक प्रार्थना बिताए, अलिक वचनमा ध्यान दे भन्नुभयो। यस म गर्छु, यो म गर्छु। मन लाग्छ यो वर्ष त कस्तो भन्दाखेरि मलाई अस्ति रिक रेनर भन्ने प्रभु दास हुनुहुन्छ है, उहाँको एउटा मस्कोमा ठुलो चर्च छ, प्रभुले उहाँलाई शक्तिको साथमा चलाउनु भएको छ। उहाँले यसरी प्रार्थना गरिरहेको थियो, प्रभु 2026 सालमा त के हुन्छ है मलाई भन्नुहोस् भन्नुहोस् भने नोभेम्बर महिनामा जसै उहाँलाई उपवास बस्दाखेरि प्रभुले भन्नुभयो अरे, जो त्यो मेरो उपस्थितिमा जान्छ म तिनीहरूको जीवनमा है सडन ब्लेसिङ दिनुहुन्छ। आमेन। अचानक के कुरो नहुने कुरो हुन्छ अरे क्या, ब्रेक थ्रु आउँछ अरे। मलाई कन्फर्म लाग्यो, म अस्तिदेखि ब्रेक थ्रु भन्दै मलाई आयो ब्रेक थ्रु भन्ने कति वर्ष नभएको कुरा अचानक हुन्छ। आमेन। धेरै वर्ष प्रार्थना गर्दा त्यो कुरो के भएको छैन, तर प्रभुले कुरा ल्याउनुहुन्छ। आमेन। तर हाम्रो काम चाहिँ के हो भने त्यो त हाम्रो खोजाइ हेराइ प्रभुलाई हेर्नु हो। अनि कस्तो भन्दा चाहिँ खन्नुपर्ने है, खन्नुपर्ने धेरै दुःख हुन्छ, कठिनाइ हुन्छ। किनभने मन लाग्छ है, जस्तै अब मण्डलीले हामी है अस्ति हामी प्रचार गर्नु पनि गयो है, त्यो आमाहरू धेरै जानुभयो। यो पनि खन्ने कुराहरू हो, खन्ने कुराहरू हो। जब त्यहाँ प्रार्थना हुन्छ मन लाग्छ है, प्रभुले आफ्नो मण्डलीमा ठुलो काम गर्नुहुन्छ। आमेन। ठुलो काम गर्नुहुन्छ। सायद हामीले प्रभु भन्नुहुन्छ होला है, सायद कतिवटा कुराहरू होला है, खनजोत गर, लगा लगा भन्ने भन्नुहुन्छ होला। अनि परमेश्वरले हाम्रो जीवनमा त अचम्म काम गर्नुहुन्छ। भजन 1 भनेको छ है, मलाई मिठो लाग्छ भजन पढ्नु है। यसो अघि बिहान पनि यसो हेरिरहेको थिएँ, हामी सबैलाई थाहा छ है। त्यो धन्यको है दुष्ट ज्ञान युक्तिमा चल्दैन। दुई पद भन्छु ल, तर परमप्रभुको व्यवस्थामा त्यो प्रसन्न रहन्छ, दिनरात उहाँकै व्यवस्थामा त्यसले ध्यान दिन्छ। यहाँ एउटा कन्डिसन राखेको छ, परमेश्वरको वचन ध्यान दिने कुरा चाहिँ उसले दिनरात गर्छ। उसको फोकस टोटल 24 आवर्स नै भात पकाइरहेको हुन्छ, गीत गाइरहेको हुन्छ, प्रशंसा गरिरहेको हुन्छ, उसले ड्राइभिङ गरिरहेको हुन्छ, उसको मन चाहिँ यसरी स्तुति प्रशंसा गरिरहेको हुन्छ। तपाईँलाई थाहा छ, जब हामी त्यो गर्छ नि परमेश्वरको अभिषेक हुन्छ। आमेन। हेर्नुहोस् है, हामी प्रभु, मैले भन्न चाहेको थिएँ, यदि हामी प्रभुलाई प्रेम गर्छौँ, साँच्चै नै गर्छौँ भने हामी उहाँसँग कति समय बिताउँछौँ। अहिले डरलाग्दो समय के आएको छ भन्दा चाहिँ मलाई लाग्छ है, मोबाइल एडिक्सन डरलाग्दो समय छ, डरलाग्दो छ। धेरैजनालाई है यदि मेन्टल्ली खतम भएको छ, यति एडिक्सन भएको छ। मोबाइल चलाउनु नराम्रो होइन, मैले चलाउनु हुँदैन भनेको होइन, राम्रो कुरा पनि छ, राम्रो कुरा पनि हेर्न सक्छौँ। तर कुरा त के छ, हामी त्यस कुरोले हामीलाई प्रभुको तर्फ कति डोरायो, हामी मोबाइल चलाएर प्रभुको नजिक कति गयो, त्योभन्दा राम्रो हो। Praise the Lord. Mobile चलाउँदा चाहिँ हाम्रो टाउको ठुलो भयो, घन्टाको भयो, प्रभुले टाढा भन्दै दुःख लाग्ने कुरा हो, सिम्पल कुरा। हामी मोबाइल हेरेर प्रभुको महिमा भन्दा राम्रो कुरा हो भन्नु मलाई है। अब टेक्नोलोजी जमाना छ, म नचलाउनु भनेको होइन, तर हाम्रो फोकस के हो यहाँ भन्दैछ, दिनरात उहाँकै व्यवस्थामा त्यसले ध्यान दिन्छ। मैले धेरैचोटि भने चर्चमा भनेको थिएँ नि एउटा इक्जाम्पल है, एउटा हङ्गरीको डरलाग्दो फुटबलर क्या है, पेले भन्दा राम्रो खासमा कि बिचरा वार भएर खेल्न सकेन, जेरेन पुस्कास भन्ने, पुस्कास हामी सानसानो हामी स्कुल पढ्दा उसको कमी पनि आउँथ्यो, कमी भयो पुस्कासको आउँथ्यो क्या, एकदम भयङ्कर प्लेयर। उसलाई त रिपोर्टरले सोध्दैछ, तपाईँ यस्तो दामी फुटबल खेल्नुहुन्छ, तपाईँको रहस्य चाहिँ के हो भनेर। उसको बाउ पनि है कोच, भयङ्कर कोच रहेछ, जेरन पुस्कास। पुस्कासले भन्यो अरे क्या, जब म ब्रेकफास्ट गर्दै गरेको हुन्छु त्यति बेला म फुटबल फिल्ड सम्झिन्छु क्या, म यहाँ हुन्छु, मेरो साथी यहाँ हुन्छ है, यहाँ ग्याप हुन्छ, यहाँबाट छक्काले यहाँ कस्तो हुन्छ। जब नुहाउँदै गरेको हुन्छु, नुहाउँदै गर्दाखेरि फुटबल सम्झिन्छ अरे क्या, म यहाँ हुन्छु, मेरो साथी यहाँ हुन्छ, यसलाई म छक्कायो भने यहाँ जान्छ, सोचिरहेको हुन्छ अरे क्या। उसले भनेको कुरा, म 90 मिनट फुटबल खेल्दिनँ, म जति 24 घन्टा जब बिजी हुन्छु फुटबल सम्झन्छु। बाइबलले भन्छ, पावलले भन्छ, जिउने मेरो ख्रिस्ट हो। आमेन। जिउने ख्रिस्ट हो। ख्रिस्ट भनेको पावलको जीवनमा ख्रिस्ट मात्रै थियो। ख्रिस्ट भनेको अभिषेक, पावलको जीवनमा ख्रिस्ट भनेको कुरा थियो। त्यसो गर्दा के परमेश्वरले मलाई अचम्मको रेभलेसन दिनुभयो। जब हामी परमेश्वरलाई खोज्छौँ, प्रभुले हाम्रो जीवनमा के हुन्छ अरे, हाम्रो जीवनमा अचम्म काम गर्नुहुन्छ। यहाँ भन्छ खोलाका धारको छेउमा रोपेको बोट चाहिँ त्यो हुन्छ जसले आफ्नो ऋतुमा फल दिन्छन्, जसको पात कहिल्यै ओल्लाउने छैन, त्यसले जे गर्छ त्यसमा त्यो सफल हुन्छ। आमेन। परमेश्वरको जब आशिष आउँछ हाम्रो खेतीपाती सबै कुरामा आउँछ। हेर्नुहोस् है, जब हाम्रो यो है सोरेङमा है यो मण्डली सुरु भयो है, हाम्रो छ्यामा काका है पास्टर मण्डलहरूलाई पुरा थाहा छ। त्यो समय त्यो अचम्मको कुरा के भन्थे, उहाँहरूको बारेमा यति भयङ्कर सुन्तला फल्यो अरे क्या। टेको छेउमा कसो अर्को वर्ष फोटो छैन, के भयो? परमेश्वर आशिष। आमेन। हरेक काम हात काममा सब आशिष दिनुहुन्छ। परमेश्वर ब्लेसिङ हुन्छ नि, जब आउँछ नि हाम्रो हरेक कुरामा प्रभुको ब्लेसिङ हुन्छ। आमेन। यहाँ भन्दैछ उसले जे छुन्छ त्यसमा आशिष आउँछ। प्रिय, आज हामी क्रिस्चियन भएर चाहिँ कस्तो लाग्छ भने हामी अफिसमा काम गर्छौँ, जहाँ काम गर्छौँ, जे पनि गर्छौँ, हामी त्यहाँ गएर के हुन्छ भने त्यहाँ ब्लेसिङ बोक्नुपर्छ। आमेन। ज्योति बोक्नुपर्छ। सिम्पल कुरा, साधारण है, हामी ड्राइभर काम गर्छौँ, साधारण काम गर्छौँ होला, जब हामी त्यहाँ ठाउँमा जान्छौँ त्यहाँ ब्लेसिङ बग्छ। जब प्रार्थना गर्ने मान्छे त्यहाँ ठाउँमा पुग्छ त्यहाँको वातावरण चेन्ज हुन्छ। आमेन। वातावरण चेन्ज हुन्छ। प्रियहरू है, जब हामी मलाई लाग्छ है कस्तो लाग्छ भन्दै दिनाकरणको है, दिनाकरणको पाला दिनाकरण प्रभुले उठाउनु भयो, उहाँको साथी एकजना है, एकपल्ट मैले धेरैचोटि भनेको है, माथि गर्ल्स स्कुलमा उहाँले प्रचार गर्नुभयो, साइन्टिस्ट बिली राम भन्ने छ, बिली ग्राम चाहिँ होइन है, भयङ्कर साइन्टिस्ट। अनि उहाँले है चङ्गाइको सेवाकाई गर्नुभयो 1983तिर हो है, हामी सानै थियौँ केटा। अनि मैले को को बिमार जाति भयो भने मैले नाम लेख्नुपर्ने है, नाम लेख्नु मलाई थाहा छ त्यो कुरा क्या। धेरैजना मान्छेले जाति भयो, उहाँले यसरी प्रभुले जाति भन्नुभयो उहाँद्वारा। अनि उहाँले एउटा कुरा भन्नुभयो क्या, म त इन्डियाको टप साइन्टिस्ट रहेछ है, टप लेभल साइन्टिस्ट, एकदमै ज्ञानी मान्छे। उहाँका साथीहरू जब उहाँको घरमा आउँछ अरे नि, त भन्छ अरे क्या, बिल्ली तेरो घरमा के छ, तेरो घरमा शान्ति लाग्छ हामीलाई, यहाँबाट जानै मन लाग्दैन। भन्दा मेरो घरमा त के पनि छैन, मेरो घरमा एउटा कुरा छ, प्रभुको उपस्थिति छ भन्थ्यो। हामी दिनरात प्रार्थना गर्छौँ, वचनमा ध्यान दिन्छौँ। म छक्कै परेँ कि मैले के, म सानै केटा थिएँ, सो के भनेको होला, अहिले बुझ्दैछु म क्या, जहाँ परमेश्वरको वचन घोषणा हुन्छ त्यहाँ परमेश्वर उपस्थित हुन्छ। आमेन। यो वचनले भन्दछ दिनरात प्रभुको वचन ध्यान दिन्छ, ध्यान दिन्छ। प्रिय, आज शैतानले के गर्छ, यिनै एट्याक गर्छ हामीलाई, यहाँ नै एट्याक गर्छ। मस्त खपे, कसैले बुझेन, मण्डलीले बुझेन, पास्टरले बुझेन, त्यस्तै आउँछ। जब वचनमा हेर्छौँ हामी के हुन्छ, बलियो हुन्छ। आमेन, बलियो हुन्छ। सिम्पल कुरा, शैतानले कहाँ एट्याक गर्छ त, सिङ आउँदैन, यहाँ आउँछ एट्याक, माइन्डमा आउँछ, माइन्डमा एट्याक गर्छ है। अनि माइन्डमा त हामी रिन्यू हुनुपर्छ। रिन्यू कसरी गर्छ? प्रभु वचनमा ध्यान दिनुपर्छ। प्रभु वचनमा ध्यान म भन्दैछ है, त्यहाँ भन्दैछ नि है, परमेश्वरले भन्छ, परमेश्वरले धर्मशास्त्र मार्ग चाहिँ उहाँलाई के गर्नुहुन्छ अरे, रक्षा गर्नुहुन्छ। प्रियहरू, आज मैले भन्न चाहेको कुरो चाहिँ, प्रियहरू, आज हाम्रो यात्रा सुरु भएको छ है। 2026मा हामी भनौँ, प्रभु आज म यात्रा सुरु गर्न चाहन्छु आभा नदीदेखि। प्रभु तपाईँको प्रेममा डुब्न चाहन्छु, मलाई प्रेमले ढाक्नुहोस्, म फेरि पनि प्रेमको आँखाले हेर्न चाहन्छु, अनि म है आशिष बोल्छु है। हुनसक्छ अब तपाईँलाई मन नपराउने मान्छेहरू होला, तपाईँ कतिहरू है खेदो गर्ने मान्छे होला, उहाँलाई ब्लेस गर्नुहोस्। आमेन। जब आशिष बस्छ त्यहाँ के हुन्छ, चङ्गाइ छुटकारा बग्छ। हेर्नुहोस् है, म भनौँ है, प्रभु त्यो यात्रा सुरु भएको छ, यरुसलेम जानु पर्दैन है। यरुसलेम कस्तो थिए, हामी सियोन छौँ है। अनि भजन 137 भन्छ, जब हामी सियोन है बेबिलोन किनार हामी रुयो अरे क्या, हामीले कैद गरेर लग्यो, हामीलाई सबले खिसी गर्यो है, हामीले के अरे सियोन सम्झेर रुयो अरे क्या। हामी एउटा गीत गाउँथ्यो नि हामी है, लौ जामे सियोनसम्म है, लौ जामे यीशुको नगरमा। प्रिय, र हामी यरुसलेम जानु पर्दैन, हामी मण्डली तपाईँहरू म नै हो। हामी मण्डली तपाईँहरू म नै मण्डली हो, हामी जानुपर्छ। प्रभु म तपाईँलाई रमाउँछु, म रमाउँछु, तपाईँलाई जान्दैछु है। अनि परमेश्वरले हाम्रो जीवनमा अचम्म काम गर्नुहुन्छ है। प्रभुले यस वचनमा आशिष दिउँ।